सरकार बाह्य पुँजीलाई भित्र्याउने कसरतमा छ। नेपालको आर्थिक विकास र नागरिकका आवश्यकता पूर्तिका लागि सरकारले नेपालको आन्तरिक पुँजी र जनशक्ति अपुग हुने देखेपछि अन्तर्राष्ट्रिय लगानी भित्र्याएर विकासका कामको थालनी गर्ने योजना अघि सारेको छ। सरकारले विश्वका विभिन्न देशका लगानीकर्तालाई नेपालमा लगानी गर्न अपिल गरेको छ। लगानी सम्मेलनबारे प्रधानमन्त्री केपीशर्माओलीले बाह्य पुँजी भित्र्याएर प्रविधियुक्त जनशक्ति उत्पादनका लागि विदेशी लगानी आवश्यक रहेको बताएका छन्। बाह्य प्रविधि र पुँजी निम्त्याउने सरकारको योजनामा बाधा पुर्याउन केही विरोधी तत्त्वले सरकारको विरोध सुरु गर्ने भन्दै उनले यस्ता व्यक्तिलाई स्वघोषित शास्त्रीय पण्डितको उपमा दिएका छन्। ओलीले कुनै भावनामा बगेर नभई देशको आजको आवश्यकता र परिस्थिति अनुकूल सरकारले आफ्ना गतिविधि अगाडि बढाउने दाबी पनि गरे।
हाम्रा प्रयासहरूलाई त केन्द्रित गर्छौँ नै, हामीसँग भएको ज्ञान, सिप, प्रविधि र पुँजीको हाम्रो विकासका निम्ति चौतर्फी रूपमा हामी प्रयोग गर्छौँ नै, तर त्यो पर्याप्त छैन। त्यसकारण हामी बाह्य हाम्रा मित्रहरूका, शुभेच्छुकहरूका, लगानीकर्ताहरूका, गैर आवासीय नेपालीहरूका वा गैर नेपाली समेत सबैका पुँजी र प्रविधि नेपालमा भित्र्याउन चाहन्छौँ र हाम्रो विकासको प्रयासलाई तीव्रता दिन चाहन्छौँ। हाम्रा प्रयासहरूमा प्रविधिको मिलन आवश्यक छ। हाम्रा विकासका प्रयासहरूमा प्रविधि मिलाउन जरुरी छ, प्रयोग गर्न जरुरी छ, त्यो हामी गर्न चाहन्छौँ। यसै प्रसङ्गमा हामीले पर्सिबाट अन्तर्राष्ट्रिय लगानी सम्मेलन सुरु गरेका छौँ, सुरु गर्दैछौँ। 2 दिन पर्सि र निको पर्सि 2 दिन लगानी सम्मेलन चल्नेछ। हाम्रा यिनै प्रयासहरूका लागि हो। यो खुसीको कुरा हो कि लगानी सम्मेलनको ठ्याक्क पूर्व सन्ध्यामा यो सफलता, यो पनि हामीले भन्न पायौँ कि हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको हस्पिटल पनि छ, हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सुविधा, उपचार सुविधा उपलब्ध छ। यो सानो कुरा होइन। र हामी अब नेपाललाई शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा मैले अगाडिदेखि भन्दै आएको छु, यसलाई हामी इन्टरनेसनल हबको रूपमा विकास गर्न सक्दछौँ। यहाँको हावापानी प्रदूषणबाट अलिकति मुक्त गर्ने मात्रै आवश्यकता छ। त्यसपछि यहाँको हावापानी वास्तवमा अन्तर्राष्ट्रिय रूपमा स्वास्थ्यका निम्ति पनि हब बनाउन हावापानी पनि अनुकूल छ। यहाँको हावाको स्वच्छता, यहाँको हिमाल, यहाँका जडीबुटी र यहाँका जडीबुटीहरूसँग, यहाँका हिमालसँग ठोकिएको र प्युरिफाइड हावा, यहाँका हिमालबाट, यहाँका जडीबुटीहरूबाट, जडीबुटीका फुल पात हुँदै जरासम्मबाट छिचोलेर र चट्टानका पत्रहरूबाट छानिएर र वास्तविक मिनरलहरूबाट गुज्रिएर मिनरल सहित भएर आएको हाम्रो स्प्रिङ वाटर, त्यो साँच्चै नै औषधिमय छ। यी कुराहरू हाम्रो विकासको प्रयास अलिकति भट्किँदा यो ओझ्यालमा परेको छ र अलिकति विकृत भएको छ। यो विकासका प्रयासलाई ठिक बाटोमा ल्याउने बित्तिकै यी चिजहरू ठिक ठाउँमा आउँछन् र हाम्रो वातावरण यी कुराहरूका निम्ति अनुकूल छ, पक्षमा छ भन्ने कुरा।
देश र जनताको हितको लागि आन्तरिक र बाह्य पुँजीको सम्पूर्ण प्रयोग गरिने सरकारी योजना पनि प्रधानमन्त्रीले सुनाएका छन्।
लगानी गर्नेले फाइदा लिने परम्परा विश्वव्यापी रहेको भन्दै ओलीले लगानीकर्ताले फाइदा कमाएर लैजान्छ भनेर ईर्ष्या गर्न नहुने बताएका छन्। आन्तरिक पुँजीको प्रयोगमा सरकारले कन्जुस्याई नगर्ने वचन व्यक्त गर्दै ओलीले निजी क्षेत्रलाई निर्धक्क लगानी गर्न आग्रह गरेका छन्। उनले स्वदेशी लगानी मात्रै देशको विकासका लागि पर्याप्त नहुने भन्दै विदेशी लगानीकर्तालाई सरकारले लगानीको वातावरण बनाएकाले नेपालमा लगानी गर्न आग्रह गरेका छन्। देशलाई विकासमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धायुक्त बनाउन पनि बाह्य पुँजीको आवश्यकता रहेको ओलीको भनाइ छ।
कुनै एउटा विषयमा अलिक बढी प्राप्त गरेको पनि अत्यन्त थोरै र अंश मात्रै हुन्छ त्यो। तर मान्छेले अब अलिकति घमण्ड गरेर आफूलाई धेरै ज्ञानी, धेरै ठुलो जानकार ठानेको हुन्छ, तर त्यस्तो जानकार खाइ हुँदैन। कुनै कुनै विषयमा थोरै केही बढी जानेको हुन्छ, बाँकी अथाह ज्ञानको भण्डार यो प्रकृति नै त्यस्तो छ। त्यो कुन स्रोतबाट कसरी प्राप्त गर्ने हो, अनौठो स्रोत चाहिँ हामी बाल ज्ञानी भन्छौँ। आदित्य उहाँ आफै एउटा नमुना हुनुहुन्छ कि बिना स्रोतको, बिना गुरुको, बिना अभ्यासको, कुनै अभ्यास गर्ने उमेर पनि छैन, भएको छैन, अभ्यास गरेको पनि होइन, कुनै गुरुले पढाएको सिकाएको पनि छैन, कुनै विश्वविद्यालय गएका पनि होइन, तर त्यो नलेज छ धेरै भाषाको, त्यो आश्चर्यजनक। अब हाम्रा साइन्सका रिसर्चहरूले काल्पनिक कुरा गर्नु, big bang theory, black hole theory, यस्ता थ्योरी पत्ता लगाउन सजिलो छ, आदित्यको ज्ञानको स्रोत पत्ता लगाउन अलिक गाह्रो छ। त्यसकारण साइन्टिस्टहरूलाई म आग्रह गर्न चाहन्छु, यो पत्ता लगाऊ के हो। अरू धेरै यस विषयमा पनि म नभनौँ। आज हामी स्वास्थ्यको कुरा गरिरहेका छौँ। नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बिमा, हरेक नागरिक स्वस्थ रहनुपर्छ, यसका निम्ति सरकार प्रयत्नशील छ र निजी क्षेत्रसँग हातेमालो गरेर अगाडि बढ्न तयार छ र गरिरहेको छ त्यो कुरा। आज निजी क्षेत्रबाट यो सरकारले गर्नुपर्ने काम हो, तर सरकारी हस्पिटलहरूमा इतिहास लामो छ, खर्च पनि धेरै भएको होला, तर अरू प्रकारका कम्प्लिकेसन छन्। यसभित्र हाम्रो सजगता, अपनत्वबोध केमा गर्ने भन्ने प्रश्न, सरकारी चिजलाई हामी अपनत्वबोध कति गर्छौँ, सार्वजनिक वस्तुलाई हामी कति आफ्नो ठान्छौँ, राष्ट्रको चिजलाई हामी कति आफ्नो ठान्छौँ जस्ता कुराहरू यसमा बाधा भएका हुन सक्छन्, जसले गर्दा यही कुरा किन यत्रो हिस्ट्री भएको वीर हस्पिटलले प्राप्त गर्न सकेन, किन यही कुरा टिचिङ हस्पिटलले प्राप्त गर्न सकेन, किन यही कुरा बिपिकेएचले प्राप्त गर्न सकेन? केही न केही त होला। खर्चको हिसाब भन्नुहुन्छ भने क्षेत्रफल पुगेन कि, खर्च पुगेन कि, डाक्टर छैनन् कि, त्यस्तो होइन, इक्विपमेन्ट छैन भनेको होला। इक्विपमेन्ट त अब अहिले कुरा नगरौँ त्यसमा। त्यसकारण हामीले सार्वजनिक सम्पत्तिलाई, राष्ट्रको सम्पत्तिलाई आफ्नै ठान्ने, त्यसलाई अगाडि बढाउने कुरातिर ध्यान दिने र देश विकासमा समर्पित हुने सबै क्षेत्रबाट गर्नु पर्यो। र निजी क्षेत्रसँग सहकार्यको महत्त्व यस कुरामा छ। हामी लगानी सम्मेलन गर्दैछौँ, बाह्य पुँजी र प्रविधि निम्त्याउने कुरा गर्दैछौँ, अब केही शास्त्रीय पण्डितहरूले शास्त्र फड्कार्ने छन् यसमा। यो
नेपालमा आएको अन्तर्राष्ट्रिय लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले लिने प्रधानमन्त्रीले आश्वासन समेत दिए। नेपाल औषधि नै औषधिको थलो रहेको भन्दै प्रधानमन्त्रीले यहाँको हावा, पानी र जडीबुटीको अधिकतम प्रयोग गर्न सरकार तत्पर रहेको बताएका छन्। फाल्गुन 15 र 16 गते हुने लगानी सम्मेलनका लागि सरकारले 30 खर्ब विदेशी पुँजी भित्र्याउने लक्ष्य लिएको छ। सरकारले यो सम्मेलनमा विभिन्न 77वटा ठूला योजना प्रस्तुत गर्दैछ। 50 लाखदेखि 1 अर्ब 50 करोडसम्मका योजनाको प्याकेज नै तयार पारिएको छ। जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा अधिकतम विदेशी लगानी भित्र्याउने लक्ष्य अनुरूप यी आयोजनाको प्याकेज तयार पारिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यसअघि नै पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेका छन्। सरकारले विकासका प्रयासमा अन्तर्राष्ट्रिय प्रविधिलाई प्रयोग गर्ने जनाउँदै लगानी सम्मेलनको आयोजना गरेको हो।